लगातार 6 पटकको प्रयाससहित दीपक राजगिरीको टिमले फेरि पनि अर्को ब्लकबस्टर रेकर्ड राखेको छ। हिजोबाट रिलिज भएको छ माया छपकेको यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
जय दर्शक,
तर यति चाहिँ भन्छौँ, छक्का पञ्जा 3 को भन्दा बढी नै व्यापार भएको छ।
कहाँ जान्छौ जुन किरियो माया नली जुनको जुनेली हा।
लाग्यो, राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। आजसम्मको मायाको रेकर्ड राख्दै छ माया छपक्कै।
मेरो लागि त यो एकदमै नयाँ एक्सपिरियन्स हो। सो म त एकदम नतमस्तक छु, मैले अब शब्द नै भेटिरहेको छैन।
यो उत्रिसकेपछि म आन्दोलनमै जान्छु, एउटा फिल्म इन्डस्ट्रीले गोविन्द केसी जन्माउँछ भनेर तपाईँले उद्घोष गरिसक्नु भएको छ। साँच्चीकै जन्मिने हो गोविन्द केसी?
मैले यो
लगातार 6 पटकको प्रयाससहित दीपक राजगिरीको टिमले फेरि पनि अर्को ब्लकबस्टर रेकर्ड राखेको छ। हिजोबाट रिलिज भएको छ माया छपकेको यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। कसरी चाहिँ दर्शकको उत्साहपूर्ण उपस्थिति चाहिँ यो गोपीकृष्ण हलमा रहेको छ। यो भित्रको क्राउडको दृश्य सँगसँगै म तपाईँहरूलाई केही बेरमै बाहिर लिएर पनि जान चाहन्छु। बाहिर कलाकारहरूको आगमन पनि भएको छ। हिजो शुक्रबार लगभग 1.5 करोडको ओपनिङ गरेको यो फिल्मले आज त्योभन्दा बढी कलेक्सन गर्ने देखाइसकेको छ। म बाहिरको दृश्यतर्फ आइपुगेको छु। आज शनिबारको बिहानमा बिहानीको सो हेरेर अर्को 11 बजेको सो हेर्न आउनुभएका दर्शकहरूको यो उपस्थिति छ र कलाकारहरूको भिड पनि, कलाकारहरूको उपस्थिति पनि देखिएको छ। मैले देखिरहेको छु हिरोइन हुनुहुन्छ सुपुष्पा भट्ट, केकी अधिकारी, दिपाश्री निरौला लगायतको टिम हुनुहुन्छ र मिडियाको उपस्थिति पनि रहेको छ। यो बाक्लो उपस्थिति अलिकति म माथि पनि देखाउन चाहन्छु थोरै, र यहाँ मिडियाका साथीहरूले कैद गरिराख्नु भएको छ नि यो उपस्थिति। चाइनाका राष्ट्रपति सी जिनपिङको चाहिँ नेपाल आगमन सँगसँगै बाहिर सडकहरूमा सवारी साधनहरू एकदम कम छन् भने दर्शकको उपस्थिति भने हलमा बाक्लिएको छ। पैदल हिँडेर पनि दर्शकहरू आउनुभएको छ। म यो दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। लगातार छ पटकको प्रयास पनि दीपक राजगिरीको सफल भइदिएको छ। दीपक राजगिरीको टिमलाई चाहिँ दर्शकले मन पराउनु भएको छ। यसपटक छ माया छपकैको कन्टेन्टलाई विशेष मन पराउनु भएको छ। जब स्टोरी र स्क्रिन प्लेको गुड सङ्गम हुन्छ, जब राम्रो सङ्गम मिल्छ, तब छ माया छपक्कै जस्ता राम्रा फिल्महरू बन्छन् भनेर दर्शकको प्रतिक्रिया आइदिएको छ। कन्टेन्ट ओरिएन्टेड फिल्म छ। पानी र नानीको कुरालाई उठाइएको छ, विशेष गरी राजनीतिको कुरालाई उठाइएको छ। नो भोट कसरी गर्ने त, कसरी नेतालाई तह लगाउने भनेर चाहिँ एउटा गुड म्यासेज सहितको यो फिल्म चाहिँ दीपक राजगिरीले बनाउनु भएको छ। अघिल्लो पटक छक्का पञ्जा 3 पनि एउटा त्यस्तै म्यासेज यो टिमले दिएको छ भने यसपटक फेरि अर्को म्यासेज सहितको, कमेडी सहितको, इमोसन सहितको फिल्म लिएर यो टिम आइपुगेको छ। हामी कलाकारहरूसँग पनि कुराकानी गर्नेछौँ। आज उहाँहरूको उत्साह के छ त, आज उहाँहरूको भ्रमण के छ त, आज राजधानीको मोमेन्ट के छ त। यस अगाडिको भिडियोमा तपाईँहरूले चितवनका दर्शकले दिनुभएको प्रतिक्रिया हेर्नुभयो। 100% राम्रो प्रतिक्रिया चाहिँ यो फिल्मलाई आएको छ र आजको प्रतिक्रिया के रहन्छ त, शनिबारको प्रतिक्रिया आज आउनु भएको दर्शकले यो फिल्मलाई कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ, हामी त्यो तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै रहनुहोला न्युज फिल्मी।
दामी छ,
राम्रो छ, राम्रो। हाम्रो नेताहरूले चाहिँ
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो,
राम्रो छ। राजनीति परिवेशमा राखेको रहेछ होइन, एकदम खुसी लाग्यो,
एकदम राम्रो छ,
एकदमै रमाइलो।
दर्शकहरूले यसरी प्रतिक्रिया दिँदै हुनुहुन्छ र दर्शकहरूको सही प्रतिक्रिया जस्ताको तस्तै प्रतिक्रिया हामी लिएर आउने प्रयासमा छौँ र गोपीकृष्ण हलमा यो बिहानीको सोबाट निस्किएको यो खचाखच दर्शकको प्रतिक्रिया मैले तपाईँहरूलाई दिँदैछु। अन्य दर्शकहरूलाई के यो फिल्म राम्रो लाग्यो या लागेन, जस्ताको तस्तै हामी प्रेजेन्ट गर्दैछौँ। सर, कस्तो लाग्यो यहाँहरूलाई फिल्म?
फिल्म एकदम राम्रो छ होइन, राम्रो बनाएको छ। जस यो राजनीतिलाई चाहिँ एकदम चाहिँ जनता, राजनीति भनेको जनता हो भनेको सही कुरा उठाएको।
कस्तो लाग्यो यहाँहरूलाई? परिवारसहित आउनु भएको रहेछ, बच्चा
एकदम राम्रो लाग्यो।
राम्रो छ,
एकदमै राम्रो, राम्रो छ।
र यो खुसी साट्न आफ्ना दर्शकहरूमा आइपुग्नु भएको छ दिपाश्री निरौला। लगातार 6 पटकको ब्याटिङ पनि ब्लकबस्टर भइदिएको छ। 6 एकाउन्न 6बाट सुरु भएको यात्रा 6 माया छपक्कसम्म आउँदा त्यत्तिकै दर्शकको माया पाउनु भएको छ। कसरी धन्यवादका शब्द व्यक्त गर्नुहुन्छ आज?
एकदमै त्यो शब्दै छैन वास्तवमा भन्यो भने। दर्शकहरूले यति धेरै, अब दसैँभन्दा अगाडि पनि उहाँहरूले यति अपार माया दिनुभयो, दसैँ सकिन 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 आँट्दा पनि यति अपार माया दिनुभयो, त्यो दुइटै युद्धलाई जिताइदिनु भएको छ। त्यसै कारणले मैले भन्नुपर्छ जय दर्शक।
जसरी स्टोरी र स्क्रिन प्लेको राम्रो सङ्गम भयो भने यसरी छ माया छपक्कै जस्ता फिल्म बन्छन् भनेर पब्लिकले चाहिँ आज प्रतिक्रिया दिइराख्नु भएको छ। दिपाश्री निरौला यहाँ आइपुग्नु भएको छ, तर पब्लिक एक किसिमको गुनासो मैले पनि देखेँ, तपाईँलाई चाहिँ अलि हेर्न चाहेको देखेँ मैले फिल्मभित्र होइन।
हो, एकदमै मैले हिजोदेखि म यसरी हलमा हिँडिरहेको छु, सबैजनाले चाहिँ हजुर नभएर खल्लो भयो भनिरहनु भएको छ। र अर्को प्रोजेक्टमा चाहिँ म आउँछु, यो एउटा बाचा दिन सक्छु। यसमा चाहिँ म पर्दा पछाडि नै बसेर काम गरेँ। सबैलाई सरी भन्न चाहन्छु त्यस खल्लो भएकोमा।
जललाई पनि म यता बोलाउन चाहन्छु, जल र जललाई लिएर चाहिँ होइन, जललाई लिएर तपाईँहरूको प्रतिक्रिया के छ के के अधिकारीजीलाई लिएर?
एकदमै राम्रो गर्नुभएको छ उहाँले अभिनय, एकदम राम्रो लाग्यो फिल्म।
दीपक राज गिरीसँगको जोडी कस्तो देखियो उहाँको?
राम्रो छ, राम्रो छ।
अब हामी
एक्टिङ गर्ने तरिका चाहिँ राम्रो छ कि एकदमै।
एउटा गीत गाउँछौँ ल अब हामी यो फिल्मको है, सबैजनाले कुन गीत गाउने?
हस्।
ल है त, रेडी 1 2 गो,
छमाया छपक्कै दिनको रातैमा माया लपक्कै सालको पातैमा,
सबैले गाउनु पर्यो है।
जुनको जुनेली हे जुनको जुनेली, जुनको जुनेली माया जुनको जुनेली, कहाँ जान्छौ जुन किरियो माया नली, जुनको जुनेली हा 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 जुनको जुनेली।
र यो खुसी उहाँहरूमा माझ मात्र होइन, मिडियाकर्मी माझ पनि छ। यो खुसी लगभग 1.5 करोडको ओपनिङ हिजो यो फिल्मले गरेको थियो भने आज त्योभन्दा बढी लगभग 2 करोड नै कलेक्सन गर्छ भन्ने एक किसिमको प्रारम्भिक अनुमान हामीले गरेका छौँ। यता डिस्ट्रिब्युटर गोपाल काजी कायस्थ पनि हुनुहुन्छ। हिजोको राजधानीको कलेक्सन कति थियो? काठमाडौँ बाहिर 70-72 लाखको आसपासमा हामीले कलेक्सन भेट्यौँ होइन। काठमाडौँको कलेक्सन के थियो हिजोको?
अब कलेक्सन त ठ्याक्कै त भन्नु भएन, सबभन्दा अहिलेसम्मको व्यापार चाहिँ अगाडि बढेको यो हो।
तपाईँले त लगभग यो 101 दिनसम्म पनि यो फिल्म चल्छ भनेर हिजो भन्नुभएको थियो होइन, के यो 101 दिनभन्दा अझै पर नाग्छ कि नाग्दैन?
कलेक्सन त घोषणा गरिसकेँ मैले। नाग्छ 101 भनेको कारण त्यही त हो नि, 100मा फेरि उत्रिन्छ, 101बाट फेरि अगाडि बढ्छ।
ओके, र के केजी हुनुहुन्छ, के केजी कस्तो किसिमको माया पाइराख्नु भएको छ दर्शकबाट तपाईँले?
मेरो लागि त यो एकदमै नयाँ एक्सपिरियन्स हो। सो म त एकदम नतमस्तक छु, मैले अब शब्द नै भेटिरहेको छैन। यति धेरै दर्शकको माया पाएको छु होइन यो टिम मार्फत। सो म एकदमै आभार प्रकट गर्न चाहन्छु सबैजनालाई।
यो
काठमाडौँमा चाहिँ जुन पानीको अभाव छ होइन, खडेरी छ होइन, यस विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ होइन?
खडेरी I think यो हाम्रो
तपाईँले जीवनमा चाहिँ गाग्री बोक्नु भएको छ कि छैन, पानीको गाग्री होइन?
हुन त अब यो हाम्रो कोर सब्जेक्ट म्याटर हो, हेर्नुभएको दर्शकलाई त यो फिल्म यो विषयमा भनेर थाहा छँदैछ, तर कति दर्शक यस्ता हुनुहुन्छ जसलाई चाहिँ फिल्मको यो सब्जेक्ट म्याटर हो भनेर रिभिल गरिएको छैन। त्यसकारण अब म भन्ने कि नभने
होइन, यस्तो हो, यो विषय चाहिँ धेरै नेपालको धेरैवटा जिल्लाहरूमा घटेको घटना हो र यो सत्यकथामा आधारित हो यो चलचित्र।
भन्नु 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 मजा आयो।
त्यस कारणले गर्दाखेरि विषयवस्तु चाहिँ एकदमै गहन थियो। त्यो गहन विषयलाई कमेडी रूपमा कसरी ढाल्छन् भन्ने खालको एउटा जिज्ञासा थियो। त्यो खालको काम चाहिँ हामीले गरेका छौँ। तर विषय चाहिँ एकदमै नेपाली जनताको मुटुको विषय उठाएका छौँ। त्यो चाहिँ चलचित्र नहेर्नुले हेर्नै पर्छ।
पक्कै पनि यो हेर्नुपर्छ यस कारण पनि कि नेपालका नेताहरूलाई तह लगाउने फिल्म बनेको छ छ माया छपक्कै। र भोलिको दिनमा राजधानी केन्द्रित रहेर पनि यदि नेताहरूलाई तह लाउनुपर्छ भने यो फिल्म हेरेर हामीले केही सिक्नुपर्छ, कसरी नेतालाई चाहिँ जनताको चाहिँ काम गर्नको लागि चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उदाहरण चाहिँ यो फिल्मले दिएको छ। हामी बाँकी टिमसँग अब केही बेरमा कुराकानी गर्नेछौँ। र पक्कै पनि यो उत्साह नेपालभरिको हलमा छ, गोपीकृष्ण हलमा मात्र होइन, कलाकारहरूले दर्शकलाई धन्यवाद दिएर निस्किसक्नु भएको छ। र मसँग बिपी कामरेड पनि हुनुहुन्छ। बिपी कामरेडले फेरि यसपटक अर्को छक्का मारिदिनु भएको छ। 6 नम्बरमा आइपुग्यो फिल्म, फेरि पनि छक्का ब्याटिङ यहाँले हानिदिनु भयो बक्स अफिसमा।
दर्शकले हान्नुभयो, अब हाम्रो सबै टिमले हो। अब हामी सबैको मेहनत, कसैले ढुङ्गा उचाल्यो, कसैले माटो उचाल्यो, कसैले पानी उचाल्यो, र यो बिरुवा रोप्या हो।
यो पोलिटिकली भोलि थ्रेट आउँछ कि आउँदैन? जनता उचाल्ने काम दीपक राज गिरीले गर्यो भनेर भोलि राजनीतिक दलका नेताहरूले तपाईँलाई प्रश्न चिन्ह उठाउँछन् कि उठाउँदैनन्?
दलहरूले भनेको कुरा सधैँ 100% राइट हुँदैन। हाम्रो काम भनेको चाहिँ कहिलेकाहीँ झोले हुनु हुँदैन। म पनि एउटा पार्टीमा भोट हाल्छु, म पनि एउटा विचार राख्छु, म पनि गणतन्त्रको विरोधी होइन, होइन, म नि एउटा दलीय व्यवस्थामै विश्वास गर्छु, बहुदलीयमै व्यवस्थामा विश्वास गर्छु, तर दलको झोले हुन्न। म पनि त्यति बेला पनि जब कलेज पढ्थेँ, दलमा लागेको थिएँ, त्यति बेला पनि म दलले उठाएको नराम्रो कुराको विरोध गर्थेँ।
जस्तो हामीले हिजोदेखि रिपोर्ट ल्याइरहेका छौँ होइन, मोफसलमा विशेष गरी चितवन स्टेसन एकदम ऐतिहासिक नै रह्यो होइन। अब त्यस पछाडि के के छ हिसाब किताब हेर्नुभयो होला, डिसिआर रिपोर्ट हेर्नुभयो होला होइन, कुन स्टेसन कतिको स्ट्रङ छ, कहाँ चाहिँ अलिकति कमजोर छ, तपाईँहरूको दर्शक के छ भनिदिनु होला दर्शकहरूलाई।
अब समग्रमा चाहिँ अब होइन कहाँ कमजोर भन्दा नि अब सबभन्दा उत्कृष्ट त अब मोफसलमा चितवन नो डाउट, चितवनमा सधैँ चितवनको दर्शकले हामीलाई सधैँ माया गर्नुभएको छ। कुनै पनि सिनेमाको हाई कलेक्सन हुन्छ चितवनमा। बिहानका सोहरू नै 7 बजेको सो नै हाउसफुल हुन्छ, एउटा सिट पनि हुँदैन भने त्यो एकदमै राम्रो कुरा हो। सबै अब यति पैसा चाहिँ हामी यति कमायौँ उति कमायौँ भन्दाखेरि राम्रो सुन्दो रहेनछ। अनि त्यस कारणले गर्दाखेरि हामीले यो फिगरको लागि त्यति गरेको छैन, तर यति चाहिँ भन्छौँ छक्का पञ्जा 3 को भन्दा बढी नै व्यापार भएको छ।
दुई दिनको व्यापार हो। दिपाजी के भन्नुहुन्छ?
आजसम्मकै मायाको रेकर्ड भनिरहेछौँ। पैसाको त मूल्य नै हुँदैन, किन दर्शकहरू यति अपार माया दिनुभएको छ, यसको त मूल्य नै छैन, त्यसलाई मूल्यको तोक्ने अधिकार हामीलाई छँदा पनि छैन। त्यस कारणले गर्दा मायाको आजसम्मको मायाको रेकर्ड राख्दै छ माया छपक्कै।
देश विदेशबाट चाहिँ कस्तो किसिमको प्रस्तावहरू आइरहेछन् होइन? तपाईँले पनि किन्नु भएको छ निकै भारी मूल्यमा निशानजी होइन, के छ?
होइन, अब विदेशको त अब अस्तिसम्म मलाई जति चिन्ता थियो एक किसिमले केही देशहरूमा बेच्न बाँकी थियो, त्यसको अब हिजोबाट मैले म्यासेजको रिप्लाई गरेर भ्याएको छैन। जोसँग कुनै कुनै कुराहरू मिलेको थिएन नि उहाँहरूको बिहान 4 बजे म्यासेज आएर छ। त्यति भनेपछि अब खुसीको त कुरै नगरौँ।
यस्तो भयो, यो अन्डरडग, फुटबलमा अन्डरडग भनिन्छ। यो टिमलाई के पनि अब यसको छक्का पञ्जा पो चल्छ त, अरू नाममा कहाँ चल्छ त फिल्म भन्ने कुरा आइरहेको थियो। म साथीहरूलाई विश्वस्त पनि पारिरहेको थिएँ, त्यसो नभन्नुहोस्, मैले मिहिनेत त्यति नै, हामीले सबैले त्यति मिहिनेत गरेका छौँ, अझ बढी गरेका छौँ यसमा। दर्शकहरूले माया गर्नुहुन्छ, हामीले यत्रो टिमदेखि यति लामो समयदेखि काम गरेका छौँ भनेर भनेको थियौँ, तर त्यो पनि पत्याउने कुरा थिएन। अब रिजल्ट नै हो नि त बोल्ने त।
हिजोबाट चाहिँ
जस्तो तपाईँहरू चाहिँ आफैमा कमेडियन सुपरस्टारहरू हो होइन, र पछिल्लो वर्षबाट हेर्ने हो भने तपाईँले अक्षय कुमारको प्याटर्न फलो गरेको देखाएको छु, कन्टेन्टलाई लिएर हिँड्ने देखाएको छु, र यसपटक त्यो झन् देखियो। भोलि यो हुँदाहुँदै सामाजिक कन्टेन्टमा बढी तपाईँहरू हाम फाल्ने त होइन, किनभने तपाईँहरूका दर्शक छन् हास्य रस बढी मन पराउने होइन, के छ भोलिको तयारी चाहिँ?
म एउटा स्क्रिप्ट खोजिरहेको छु, म त्यसमा चाहिँ दिमाग घरमा छोडेर आउनुहोस्, टाइटल त्यही हुन्छ होइन, दिमाग घरमा छोडेर आउनुहोस् भन्छ
छ दिमाग, छ दिमाग, छ दिमाग।
होइन। सिनेमाको टाइटल त्यो होइन, सिनेमाको माथि दिमाग घरमा छोडेर आउनुहोस् भन्ने हावा मुभी खेल्नेवाला छु
होइन, त्यस्तो होइन, हाम्रो जिम्मेवार एउटा एकदमै धेरै वहन भइसक्यो, यो भन्ने त भन्नु मात्रै कुरा हो। तर हाम्रो चलचित्र चाहिँ केही तितो होस् केही मिठो होस्, यही नै खोज्न आउनुहुन्छ दर्शकहरूले होइन।
होइन। सामाजिक कन्टेन्टमा मात्रै जानु पनि हुँदैन, अब इन्टरटेनमेन्ट ल्याक हुन्छ फेरि। जस्तो हामीले इन्टरटेनमेन्टलाई सँगसँगै लिएर गएका छौँ, मैले अघि पनि भनिहालेँ, मेरो त्यो भने अब जस्तो एउटा हामीले प्लान गरेका छौँ, एउटा एक्सन कमेडी गरौँ भन्ने पनि प्लान भइरहेछ, अब हेरौँ के हुन्छ।
जस्तो मल्टिप्लेक्सहरूमा अलिकति दिएको सोहरू अझै पनि चित्तबुझो देखिएन यो दर्शकहरूको उपस्थिति देख्दाखेरि होइन, हल सञ्चालकप्रति तपाईँको केही गुनासो छ आज आएर?
अब हेर्नुहोस्, हिजोसम्म कराउनु पर्ने पर्थ्यो, अब आज अब चित्तबुद्धो छ छैन, अब त्यसबारेमा चाहिँ म के भने म अहिले अब यो जित रिजल्टले बोलिसकेको छ होइन। अब मलाई लाग्छ उहाँहरूलाई पनि पैसा कमाउनुपर्छ, उहाँहरूले पनि त्यस्तो गर्नु हुँदैन, हल दिनुहुन्छ होला।
अब बाँकी रह्यो तपाईँको आन्दोलनको कुरो, फिल्म रिलिज पछि चाहिँ यो उत्रिसकेपछि म आन्दोलनमै जान्छु, एउटा फिल्म इन्डस्ट्रीले गोविन्द केसी जन्माउँछ भनेर तपाईँले उद्घोष गरिसक्नु भएको छ, साँच्चीकै जन्मिने हो गोविन्द केसी?
पक्का पक्का मैले यो मेरो सिनेमा चलाउने स्टन्ट होइन मेरो, म अहिले पनि भन्छु नेपाली चलचित्र 1 नम्बरमा हुनुपर्छ नेपालमा होइन। हो, हामीलाई कमजोरीहरू छन्, हामीलाई आरक्षण होइन संरक्षण चाहिन्छ, हामीलाई आरक्षण होइन संरक्षण।
कस्तो किसिमको भोक हडताल नै हुन्छ?
अब राज्यले सुनेन भने त हुन्छ, स्योर हुन्छ, तर अब अहिले चाहिँ यो सफलतालाई इन्जोय गरौँ, अनि त्यसपछि हामीले हाम्रो लागि कराएको होइन
नेपाली चलचित्रको हितको लागि नै कराउने हो र नेपाली चलचित्र 10वटा मेकरहरू, ब्रान्डको मेकरहरूले चाहिँ फिल्म राम्रो बनाइरहनु भयो भने हामीलाई अरू चलचित्रभन्दा पनि नेपाली चलचित्रलाई नै धेरै चाहिन्छ।
चाहिन्छ। र नेपाली चलचित्र चलाएर फाइदा छ। हलवाला साथीहरूले वितरकले भारतमा पहिला पैसा तिरेर फिल्म ल्याउनुपर्छ, हाम्रो त सित्तैमा पाइन्छ।
चलाएपछि आएको नाम
चलाएपछि मजाले बसेर खाने हो। नेपाली फिल्ममा कति फाइदा छ उहाँहरूलाई फाइदा छ। अनि एउटा कुरो चाहिँ के भन्छु नि, विदेशी चलचित्रले 100 रुपियाँ पनि बढी तिर्नुपर्छ, अथवा टिकट मूल्यमै 100 रुपियाँ बढी हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो आन्दोलन तिहारपछि सुरु हुन्छ।
हस्, आगामी सफलताको लागि धेरै धेरै शुभकामना।
र यो जितको लागि जय दर्शक।
दुई दिनको व्यापार भयो र ऐतिहासिक रेकर्ड राख्दैछ छ माया छपकैले, एउटा ट्रेडमार्क, एउटा नयाँ कोसे ढुङ्गो पनि साबित गरिदिएको छ। अब नेपाली फिल्म इन्डस्ट्रीमा इस्यु बेस्ड फिल्म सुरु गर्नुपर्छ, कन्टेन्ट ओरिएन्टेड फिल्म सुरु गर्नुपर्छ भनेर यो टिमले सुरुवात गरिसकेको छ र दीपक राजगिरीको टिम छैठौँ प्रयासमा पनि छक्का मार्न चाहिँ सफल भएको छ। धेरै धेरै बधाई छ।
हस्, thank you, thank you, धेरै धेरै धन्यवाद।
हस्, thank you. सबै पत्रकार साथीहरूलाई धन्यवाद छ। अब अनि अरूलाई पनि साथीहरूलाई पनि केही गल्तीहरू भएको हुनसक्छ, कहिलेकाहीँ सफलता मनाउँदाखेरि केही गल्ती भएको हुनसक्छ, कहिलेकाहीँ हिजोको दिनमा केही गल्ती भएको हुनसक्छ, त्यसको लागि माफी दिनु होला।
हस्, thank you.
र यो फिल्मको अन्य तीन प्रमुख पात्रहरू हुनुहुन्छ, आइपुग्नु भएको छ। जितुजी तल यहाँ आफ्नो हाइट मिलाउँदै हुन्छ जितुजीले, म देखाउँदैछु। फिल्ममा त्यो सेल्फी ट्रेलरमा देख्नु भएको थियो होला, सेल्फी खिच्दाखेरि सुपुष्पाजीसँग उहाँको घाँटी मात्र आएको थियो। कतिको खुसियाली छाइरहेछ दसैँ सँगसँगै हामी फिल्म रिलिजमा छौँ होइन।
यो त अब पहिला त सर्वप्रथम दर्शकवृन्दहरूमा चाहिँ एकदम दसैँको ढिलो भए पनि शुभकामना। आज अन्तिम पूर्णको दिन, यहाँहरूको अपार माया आशीर्वाद हरमेसा रमाइलो लागिरहेछ। धनु भाइ के छ?
हजुर एकदम।
तपाईँ यता आउनु न, तपाईँ यता आउनु न।
किन?
हामी तिनजनाको हाइट उस्तै उस्तै छ, दुईजनाको हाइट होइन। र सुपुष्पाजीको जोडी भएर खेल्नु भएको छ। जस्तो अब आफ्टर अल रिजल्ट पाइसकेपछि हिजो तपाईँको अन्य प्लेयरहरू थिए, यसपटक नयाँ आउनु भएको छ होइन, रेस्पोन्सहरू के के आइरहेछन्?
रेस्पोन्स राम्रो छ, सुपुष्पाको अभिनयलाई पनि मन पराउनु भएको छ। अब मैले त आफूले गर्नुपर्ने अभिनय मलाई डाइरेक्टर साहबले सिकाएको गरे अनुसारको गरेकै नै छु। राम्रो रेस्पोन्स छ, होल फिल्मकै रेस्पोन्स राम्रो छ, सबै कलाकारको अभिनय राम्रो छ भन्ने रेस्पोन्स आइरहेको छ, खुसी लाग्छ।
सेकेन्ड फिल्म होइन, तपाईँको फ्यामिलीले हेर्नुभयो भएन, के पाउनु भएको छ रेस्पोन्स होइन?
हिजो हेरिसक्नुभयो। मम्मी बाबाहरूले चाहिँ हेरेर के के दिए अनि दाइहरू सबजनाको एकदमै राम्रो लाग्यो मुभी भन्नुभयो होइन। 3 पनि हेर्नु, 1 2 3 हेरेर छ माया छपक्केसम्म आउँदाखेरि एकदमै राम्रो लाग्यो भनेर भनिरहनु भएको थियो।
सिसी जस्तो अघिल्लो पटक छक्का पञ्जा 3मा पनि तपाईँको त्यस्तै किसिमको रोल थियो होइन, यसपटक पनि त्यस्तै किसिमको रोल छ होइन, यस्तै खालको रोल गरिराख्ने, अब अर्को पनि आउने, तपाईँले एकदम नेपालको अमरीश पुरी भन्न रुचाउँछु म तपाईँलाई।
अब अनु भाइ धेरै धेरै धन्यवाद, यति ठुलो चाहिँ मलाई अब जय होस्। रोल जस्तो पनि गर्न सक्नुपर्छ र गर्छु पनि। अब यो त अब मलाई त्यस्तै खालको स्क्रिप्ट आउँछ, तर डेफिनेटली जस्तो रोल आए पनि गर्न हर हमेसा तयार। जय दर्शक।
जय दर्शक र तपाईँहरूको आगामी यो दिनको लागि धेरै धेरै शुभकामना। 2 दिनको यात्रामा अत्यन्त राम्रो व्यापार फिल्मले गरेको छ, फेरि पनि गर्दै रहोस्, शुभकामना।
Thank you very much. एकदम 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 हजुरहरूलाई धन्यवाद।
Thank you so much.
एकदम तपाईँहरू पनि थक्नु भएको छ, एकदमै भिडभाडमा यताउता सबैतिर सबैको माया छ, सबैको साथ भरोसा छ, हामीप्रति विश्वास छ, यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
Thank you, thank you. जय होस्, जय होस्, जय होस्।
अब तिहार दीपावलीको शुभकामना हाम्रो देशमा चाहिँ भारत के अरे चाइनाको राष्ट्रपतिज्यूको सवारी हुँदैछ, एकदम उहाँलाई पनि शुभकामना एकदमै।
एउटा सेल्फी खिचौँ न, यो म फिल्मको दृश्यलाई चाहिँ म कैद गर्दैछु यहाँनिर होइन, र तपाईँले नै खिच्दिनु, उहाँ सरले खिचिदिनु।
मैले खिचौँ कि अरूले खिच्ने? ल हेर्नुहोस् है, म लद्दा मैले खिचेँ नि,
ल ओके,
नै हामीले अस्ति गर्ने ल।
यहाँबाट खिच्छु नि। 10 सेकेन्ड, 7 8 ए 7
टाइमर हुँदैछ। 8 9
5 4 3
5 4 3।
2 1।
2 1।
खिच्यो।